आदरणीय दर्शक महानुभाव, नमस्कार, अभिवादन। दूरदर्शन गान्तोकबाट हामी विविध विषयमा जानकारी प्रस्तुत गर्दै आएका छौँ। आज हामी कानुन सम्बन्धित जानकारी हजुरहरूलाई पस्किरहेका छौँ कार्यक्रम कानुनी कुरा मार्फत। आज हामी कन्ज्युमर प्रोटेक्सन एक्ट 2019 अर्थात् उपभोक्ता संरक्षण अधिनियम 2019 माथि विशेष चर्चा गरिरहेका छौँ। उपभोक्ता को हुन् अनि उपभोक्ताहरूको अधिकार के हो र त्यो अधिकारमाथि हनन भएको खण्डमा कहाँ गएर सिकायत गर्न सक्नुहुन्छ, यस विषयबारे पनि आज हामी तपाईँहरूलाई विशेष जानकारी प्रस्तुत गरिनेछ र सिकायत कहाँ गर्ने, कसरी गर्ने, यसका प्रणालीमाथि पनि आज हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। आज हामी माझ उपस्थित हुनुहुन्छ सिक्किम राज्य कानुनी सेवा प्राधिकरणका हाम्रा आदरणीय प्यानल एडभोकेट एमएन ढुङ्गेल सर, हजुरलाई स्वागत, अभिवादन, नमस्कार।
नमस्ते।
विशेष गरेर आज हामी पहिलो कुरो त कन्ज्युमर अर्थात् उपभोक्ताको परिचय दिनुपर्ने आवश्यकता हुन्छ।
हजुर
अघि को हुन् उपभोक्ता भन्ने कुरामा यो एक्टको आधारमा, संविधानको आधारमा कसरी यसलाई बुझाइएको छ, प्रस्तुत गरिदिनुहोस् न।
हजुर, हवस्। कन्ज्युमर प्रोटेक्सन एक्ट 1986 हाम्रो पुरानो एक्ट कानुन भइसकेको छ।
ज्यू,
2019मा धेरै कुराहरूलाई समेट्नुपर्ने जुन 1986को कानुनले समेटेको थिएन, त्यो सबै बुँदाहरूलाई समेट्नको निम्ति 2019मा नयाँ कन्ज्युमर प्रोटेक्सन एक्ट हाम्रो पारित भएको छ है।
अच्छा,
म यो हाम्रा श्रोताहरूलाई मैले यहाँबाट भन्न चाहेँ।
ज्यू,
कन्ज्युमर को हुन् त भन्दाखेरि अब हामी डे टु डे बेसिसमा बजार गइन्छ, बजार गएर हामीले सामान किन्ने हाम्रो अब आदत छ।
ज्यू,
मैले सामान किनेँ, बजार गएँ, मैले सामान किनेँ, सामान किनेर मैले ल्याएँ र त्यो सामान मैले चलाएँ, म कन्ज्युमर भएँ।
अच्छा,
त्यो सामान मैले मेरा परिवारलाई चलाउन दिएँ, ती परिवारहरू पनि कन्ज्युमर भए।
अच्छा, कन्ज्युमर भए,
यो चाहिँ सामान किनेकोमा, सामान किन्दाखेरि केही पैसाहरू दिनुपर्ने हुन्छ।
अच्छा,
मैले किनेको सामानमा मात्रै म कन्ज्युमर हुन्छु।
अच्छा,
या त मैले सर्भिस हायर गरेँ, म लाचुङ जानुपर्ने, मैले ट्राभल एजेन्सीबाट एउटा गाडी बुक गरेँ, मैले आधी पैसा दिएँ या पुरा पैसा दिएँ, या त मैले पार्टली पे गर्छु भनेर मैले प्रमिस गरेँ, म उपभोक्ता भएँ।
अच्छा, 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 बहुत राम्रो राम्रो प्रकारले उदाहरणसहित हजुरले प्रस्तुत गरिदिनु भयो कि उपभोक्ता को हुन् भन्ने कुरा।
हजुर
यस्तै प्रकारले उपभोक्ता को होइनन् भन्ने पनि एउटा प्रश्न उठ्छ नि सर, को हुन् त?
हजुर। उपभोक्ता चाहिँ को होइनन् भने जसले फ्रीमा सामान ल्याउँछन्,
अच्छा, कुनै, अच्छा, नकिनिकन,
फ्रीमा, हजुर, अनि नकिनिकन सामान ल्याउने, पैसा नतिरिकन सर्भिस हायर गर्ने, अनि मैले यदि त्यो सामान चाहिँ किनेर चाहिँ ल्याएँ तर मैले त्यो रिसेल गर्नका लागि ल्याएँ, या त मैले त्यो कमर्सियल पर्पोजमा युज गर्नका लागि मैले सामान किनेर ल्याएँ भने म उपभोक्ता होइनँ।
अच्छा, अच्छा, अच्छा,
यसमा एउटा एक्सेप्सन छ। अब हाम्रो सबैले जान्न यसलाई एकदम जरुरी छ। कमर्सियल पर्पोजको लागि ल्याएँ सामान किनेर, तर त्यो मैले आफ्नो लाइभलीहुडको लागि, मैले आफ्नो जीवन धान्नको लागि मैले त्यो सामान ल्याएको छु भने म त्यसको उपभोक्ता भएँ,
अच्छा, कुनै पनि सामान ल्याएर तपाईँ त्यसलाई बिक्री गर्न ल्याउँदै हुनुहुन्छ भने चाहिँ हुनु भएन।
म कन्ज्युमर भइनँ। तर कमर्सियल पर्पोजको लागि ल्याएँ भने पनि
उपभोगको लागि ल्याइयो भने तपाईँ कन्ज्युमर हुनुभयो, प्रयोग गर्न ल्याइयो भने।
म भएँ, हजुर भएँ।
अच्छा,
मैले कमर्सियल पर्पोजको लागि ल्याएँ भने पनि म उपभोक्ता भइनँ। तर त्यसमा एउटा एक्सेप्सन के छ भने यदि मैले त्यो चाहिँ कमर्सियल पर्पोजको लागि चाहिँ ल्याएँ तर मैले आफ्नो जिन्दगीलाई धान्नको लागि, आफ्नो लाइभलीहुडको लागि ल्याएँ भने म फेरि त्यसको उपभोक्ता भएँ।
पक्का,
जस्तो मैले एउटा गाडी किनेँ, ट्याक्सी बनाएँ, मैले मेरो जिन्दगी धान्नको लागि, मेरो इम्प्लोइमेन्टको लागि मैले किनेको चिज हो, त्यसमा केही डिफेक्ट्स आयो भने म कन्ज्युमर भएँ।
अच्छा, अच्छा, अच्छा,
अरू कमर्सियल पर्पोजको लागि या रिसेल पर्पोजको लागि हो भने चाहिँ म उपभोक्ता भइनँ।
अच्छा। भारतको संविधान अन्तर्गत हाम्रा उपभोक्ताहरूलाई विविध प्रकारको अधिकार हस्तान्तरण गरिएको छ, होइन?
हजुर
जसमा आज हामी कन्ज्युमर प्रोटेक्सन एक्ट 2019 माथि विशेष चर्चा गर्दैछौँ।
हजुर हजुर
यसको लागि कन्ज्युमर राइट्सको कुराहरू आउँछ, उपभोक्ताको अधिकारको कुराहरू यसमा आउँछ, होइन?
हजुर हजुर
त उपभोक्ताको अधिकारको लागि कन्ज्युमर प्रोटेक्सन एक्टले के कस्ता प्रकारका अधिकारहरूलाई ग्यारेन्टी गरेको छ, उसलाई एउटा हस्तान्तरण गरेको छ उनीहरूको अधिकारलाई?
हजुर। 1986 जुन चाहिँ पुरानो हाम्रो कानुन थियो कन्ज्युमर प्रोटेक्सन एक्ट, त्यसमा 5-6 किसिमका बुँदाहरू छन्। अब यो एउटा बेनिफिसियल लेजिस्लेसन हो, यो कन्ज्युमरहरूको हक र अधिकारको लागि बनाइएको कानुन हो।
ज्यू, ज्यू,
2019मा हामी सहजै त्यही मोटिभ र त्यही इन्टेन्सन जो हाम्रो छ, यो कानुनलाई पारित गर्ने त्यही नै रहेको छ।
अच्छा।
अनि यसमा मूलभूत प्रकारले राइट टु सेफ्टी भन्नुको मतलब चाहिँ मैले सामान किन्दाखेरि त्यो सामान चाहिँ हाजर्डस हुनु भएन, मेरो हेल्थलाई हानिकारक हुने हुनु भएन है।
अच्छा।
अनि मैले त्यो सामानलाई ल्याएर चलाउँदाखेरि त्यो सामानले मलाई केही हानि गर्नु भएन, क्षति पुर्याउनु भएन है।
के क्षति पुर्याउनु भएन।
अनि त्यो त्यस्तो क्षति वाला सामान म किन्दैछु कि छुइनँ भन्ने जानकारी गर्न सक्ने, प्राप्त गर्ने मेरो अधिकार छ।
अच्छा।
एउटा त्यो भयो राइट टु सेफ्टी है। अनि मलाई सामान किन्दाखेरि चाहिँ विक्रेताहरूले भनिदिनु पऱ्यो कि यो सामान कस्तो हो, कहिले बनियो, कहिले यसको के अरे एक्सपायरी छ, त्यो सबै भनिदिनु पऱ्यो है। यो चाहिँ भयो मलाई इन्फर्म गरिदिनु पऱ्यो, राइट टु बी इन्फर्मड, त्यो कन्ज्युमरको एउटा अधिकार भयो। अर्को राइट टु चुज।
अच्छा।
म बजारमा सामान किन्न गएँ, विक्रेताहरूले भन्यो तपाईँले यो प्रेस्टिज नै लानुपर्छ भनेर भन्यो, त्यहाँ सेन्चुरीको पनि कुकर थियो। अब उनीहरूले मलाई भनिदिनु पऱ्यो डिफ्रेन्स के छ त्यसमा, त्यसले गर्दा मैले सही निर्णय लिन सक्छु नि है, मेरो बजेट अनुसारले गर्दाखेरि, या त मैले प्रेस्टिज किन्नुपर्ने हो कि सेन्चुरी किन्नुपर्ने हो, मैले चयन गर्ने मेरो अधिकार छ।
अच्छा। त्यसलाई चयन गर्ने तपाईँको अधिकार छ। अच्छा।
अनि सामान मैले ल्याएँ, त्यो सामान बिग्रियो। अब सामान बिग्रिएपछि चाहिँ त्यो विक्रेताहरूले चाहिँ मेरो सामान बिग्रिएको छ है भनेर भन्दाखेरि चाहिँ उसले मानिलिनु पर्यो, उसले सुनिदिनु पर्यो मेरो पुकारलाई, राइट टु बी हर्ड।
अच्छा। अच्छा।
अर्को त्यो भयो। अनि सुनेन उसले त म कहाँ जाने?
अच्छा।
राइट टु बी रिड्रेस्ड।
अच्छा।
म आफ्नो कम्प्लेन्टलाई लिएर कहीँ पनि सुनवाई भएन भने कन्ज्युमर कमिसनमा मेरो जाने हक छ, अधिकार छ।
अच्छा।
अनि अर्को राज्य सरकारले पनि कन्ज्युमर उपभोक्ताका के के अधिकारहरू छन् भनेर यो अवेरनेस गराउनु पर्ने,
जनचेतना।
जनचेतना, त्यो पनि मेरो अधिकारभित्रको कुरा भयो।
अच्छा।
यी यी बुँदाहरूमा कन्ज्युमरको राइट छ।
कन्ज्युमर एक्टले यी कुराहरूलाई तोकेको छ, उनीहरूको अधिकार के के हो भन्ने कुरा।
हजुर, तोकिएको छ के के हो भनेर। हजुर
त कुनै पनि सामान हामी किन्छौँ, अघि हजुरले भनिहाल्नुभयो उपभोक्ता को हुन् भन्ने कुरा, को होइनन् भन्ने कुरालाई पनि पुष्टि गरिदिनु भयो।
हजुर
त एउटा कुनै उपभोक्ताले कुनै सामान लिनुभयो, जब उहाँहरूलाई त्यसमा ठगिएको महसुस भयो या आफ्नो स्वास्थ्यमाथि हानिकारक हुने कुराहरू बुझ्नुभयो होइन भनेदेखि उहाँले काहीँ न काहीँ गएर सिकायत गर्नुपर्ने हुन्छ।
हजुर।
कसले गएर कहाँ कसरी सिकायत गर्ने त, कसले सिकायत गर्न सक्छन्?
अच्छा, कसले सिकायत गर्न सक्छ? कन्ज्युमर आफैले।
अच्छा।
मैले सामान किनेर ल्याएको थिएँ, त्यो सामानमा डिफेक्ट्स निस्क्यो, अब म आफै कन्ज्युमर भएको कारणले गर्दाखेरि मैले त्यो सिकायत गर्न सकेँ। अनि भोलिन्टरी कन्ज्युमर एसोसिएसन भनेर छ हाम्रो सिक्किममा पनि दुई तिनवटा भोलिन्टरी कन्ज्युमर एसोसिएसन रेजिस्टर्ड छन्, उहाँहरूले पनि हाम्रो लागि गरिदिन सक्नुहुन्छ है।
अच्छा। अच्छा।
अनि अर्को चाहिँ सेन्ट्रल गभर्मेन्टले, यो चाहिँ अब 2019 को एक्टको एउटा राम्रो पार्ट हो, सेन्ट्रल गभर्मेन्टले पनि एउटा अथोरिटी बनाएको छ, सो उहाँहरूले पनि गरिदिन सक्नुहुन्छ, स्टेट गभर्मेन्टले पनि गरिदिन सक्छ।
अच्छा।
अनि थुप्रैजना भएर हामी गएर सामान किनेको थियौँ भने ती थुप्रैमध्ये एकजनाले पनि, सबैले गर्नु परेन, एकजनाले पनि गर्न सक्छ।
अच्छा।
अनि कन्ज्युमर जसले सामान किनेर ल्याएको थियो उहाँ बितेर जानुभयो भने उहाँको घरको कोही लिगल रिप्रेजेन्टेटिभ्सहरूले पनि उहाँको लागि कम्प्लेन गरिदिन सक्नुहुन्छ। अनि मुख्य रूपले अहिले धेरै जसो नानीहरूले गएर सामानमा बजारमा सामान किन्ने गर्छन् है। अनि त्यो सामान डिफेक्ट्स निस्क्यो भने अब उहाँहरू चाहिँ अन्डर एजको कारणले गर्दाखेरि आफै कम्प्लेन्ट गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि उहाँको गार्जेनहरूले, लिगल रिप्रेजेन्टेटिभ्सले ती साना साना नानीहरूको लागि पनि कम्प्लेन गरिदिन सक्छन्।
अच्छा।
सो यी यी मान्छेहरूले चाहिँ यी यी दायराभित्र परेका मान्छेहरूले कम्प्लेन गर्न सक्छन्।
यी दायराभित्र रहन सक्छ। अच्छा। हजुर सर, एउटा महत्त्वपूर्ण कुरा कन्ज्युमर डिस्प्युट रिड्रेसल एजेन्सिसहरूको कुराहरू पनि आज हामीले हाम्रो दर्शकहरूलाई बताउनै पर्ने हुन्छ।
हजुर हजुर
यी के के हुन्, कहाँ कहाँ कस्ता के अवस्था व्यवस्थामा रहेका छन् त्यसमा पनि।
हजुर। अहिले हाम्रो सिक्किममा गान्तोक, नाम्ची, मङ्गन र ग्याल्सिङमा कन्ज्युमर डिस्ट्रिक्ट कमिसन छ।
अच्छा।
पहिला फोरम भन्थ्यो 1986 को एक्टमा, अहिले 1919 को एक्टले कमिसन भनेर हामी चिन्छौँ। District consumer dispute redressal commission district यी यी चारवटा डिस्ट्रिक्टमा छ।
अच्छा। अच्छा।
अनि स्टेटमा, हाम्रो स्टेटमा गान्तोकमा state dispute consumer redressal commission भनेर छ। अनि नेसनलमा पनि छ, हाम्रो दिल्लीमा पनि छ।
अच्छा।
अब यसमा चाहिँ जुरिस्डिक्सन हुन्छ, डिस्ट्रिक्ट कमिसनको आफ्नो जुरिस्डिक्सन छ, अनि स्टेट कमिसनको आफ्नो जुरिस्डिक्सन छ र नेसनल कमिसनको आफ्नै जुरिस्डिक्सन छ।
अच्छा। नेसनलको आफ्नै छ।
यदि मैले किनेको सामान, मैले तिरेको दाम चाहिँ 50 लाखदेखि
अच्छा।
50 लाखसम्म भए म डिस्ट्रिक्ट कमिसनमा जानु पर्यो।
अच्छा, जिल्ला जिल्ला आयोगमा जान सकियो।
50 जिल्ला आयोगमा जान सकिन्छ, जो नाम्ची मङ्गन 50 लाखसम्मको, हजुर।
अच्छा, जो चाहिँ 50,000सम्मको, 50 लाखसम्मको। अच्छा
अनि 50 लाखदेखि 2 करोडसम्मको चाहिँ मैले स्टेट कमिसनमा म जान पाएँ।
अच्छा अच्छा
अनि 2 करोडदेखि यदि माथिको भ्यालुको सामान मैले किनेको छु र डिफेक्ट्स निस्क्यो भने म नेसनल कमिसनमा जानु पर्यो।
अच्छा।
म त्यसको लागि डिस्ट्रिक्टमा जानु पाइनँ, स्टेटमा जानु पाइनँ। सो यो एउटा पिकिनेरी जुरिस्डिक्सन भन्छ। मैले जति सामान किनेर ल्याएको छु त्यसको भ्यालु अनुसारले यो मापदण्ड तोकिएको छ कुन चाहिँ कमिसनमा जानुपर्ने हो।
अच्छा, दर्शकलाई फेरि पनि जनाइदिउँ कि 50 लाखसम्मको छ भने हामी एउटा जिल्ला जिल्ला आयोगमा जान सकिहालिन्छ, डिस्ट्रिक्ट फोरममा।
डिस्ट्रिक्ट, हजुर, डिस्ट्रिक्टमा जान सकियो, हजुर हजुर
50 लाखदेखि 2 करोडसम्मको भन्नुभयो होइन, त्यो चाहिँ हामीले राज्य आयोगमा जान सक्यौँ।
हजुर, राज्य आयोगमा जान सकियो,
2 करोडदेखि माथिको मामिला छ भने राष्ट्रिय आयोगमा जानुपर्ने हुन्छ।
राष्ट्रिय आयोगमा जानु पर्यो।
अच्छा, बडा राम्रो हजुरले बताइदिनु भयो र यसको भ्यालु इन्टरटेनमेन्टको कुराहरू पनि हामीलाई पुष्टि गरिदिइहाल्नुभयो तपाईँले, कतिसम्मको कसरी जानुपर्ने हुन्छ।
हजुर हजुर हजुर
एउटा हामी कुरा सुन्छौँ नि सर, सर्भिसको जुन भ्यालुको कुराहरू हुन्छ, डिफिसियन्सीको कुराहरू पनि आउँछ होइन, डिफिसियन्सी अफ सर्भिस भन्ने एउटा शब्द पनि हामी सुन्ने गर्छौँ, यसलाई पनि अलिकति पुष्टि गरिदिनुहोस् न।
हजुर हजुर। अच्छा, मैले किनेर ल्याएको सामानमा कुनै पनि उपभोक्ताले, ग्राहकले किनेर ल्याएको सामानमा यदि डिफेक्ट आयो त्यसमा, अनि त्यो मैले यदि किनेको सामानमा है, यो चाहिँ अब सर्भिसमा पनि हामी हायर गर्न सकिन्छ, अनि त्यो सर्भिसमा पनि केही डिफेक्ट आयो, त्यहाँ फल्ट भयो, या त बेच्ने मान्छेले मलाई ठिकसँगले त्यसको सही इन्फर्मेसन दिएन, त्यो चाहिँ उहाँहरूको डिफिसियन्सी भयो, डिफिसियन्सी इन सर्भिस भयो।
अच्छा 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 अच्छा, सही जानकारी दिएको हुनु पर्यो अनि उपभोक्ताले आफ्नो सोच विचारले किनेको हुनु पर्यो होइन,
सही जानकारी दिएको हुनु पर्यो र पैसा तिरिसकेपछि सही सामान हामीले पाउनु पर्यो, त्यसलाई मिसरिप्रेजेन्ट गर्न पाइएन, त्यो फल्ट हुनु भएन, त्यो फल्टी सामान हुनु भएन।
अच्छा, पाउनु पर्यो। अच्छा अच्छा, भएन।
हजुर
अर्को यो मिसलिडिङ एडभर्टिजमेन्टको कुराहरू, झुटा विज्ञापनको कुराहरू पनि हामी सुन्छौँ नि अघि।
हजुर हजुर
मिसलिडिङ एडभर्टिजमेन्टको के कस्ता दायराहरू छन् त, कसलाई भनिन्छ मिसलिडिङ एडभर्टिजमेन्ट?
हजुर। अहिले हामीले प्राय बजारमा गएर भन्दाखेरि पनि बेसी एडभर्टाइज हेरेर यो सोसियल साइट्सहरूबाट या त अनलाइन प्लेटफर्म्सबाट हामीले सामानहरू किन्ने गर्छौँ। अरू धेरै त्यस्तो साइट्सहरू छ, त्यहाँबाट हामी सामान किन्छौँ। हामी त्यहाँ सामान कसरी किन्छौँ भन्दाखेरि त्यहाँनिर एडभर्टाइज हेर्छौँ हामीले है, विज्ञापन हेर्छौँ, कोही बेला सेलिब्रिटिजहरूलाई विज्ञापन गर्न लगाइन्छ।
विज्ञापन हेर्छौँ हामीले।
अनि यदि त्यो चाहिँ फल्स विज्ञापन छ भने हामीले त्यसको अगेन्स्टमा पनि कम्प्लेन फाइल गर्न सक्छौँ र यसलाई चाहिँ के अरे मिसलिडिङ एडभर्टाइजमेन्ट भनेर भनिन्छ।
अच्छा अच्छा
सामान चाहिँ एउटा हो र त्यसको जस्तो प्रकारले त्यसको प्रचार प्रसार गरिन्छ त्यो अलगै हुन्छ,
अच्छा अच्छा।
त्यसलाई चाहिँ मिसलिडिङ एडभर्टाइजमेन्ट भनेर भनिन्छ।
यता देखावटी चाहिँ अलगै छ, वास्तविक त्यसको स्वरूप अर्कै छ होइन, त्यो डुप्लिकेसी भएको हुनसक्छ होइन।
हजुर, बनावटी अलगै। हजुर हजुर, डुप्लिकेसी भएको हुनसक्छ,
अच्छा, र त्यस्तो चाहिँ भएको हुनु भएन, त्यसलाई चाहिँ मिसलिडिङ एडभर्टिजमेन्ट भन्ने कुराहरू बुझिन्छ हो कि।
बुझिन्छ।
र यो कुरामा हजुरले पढाइदिनुहोस्। र आज त सर हजुरले भनिहाल्नु भयो नि, आज हरेक कुराहरू आज हामी घरमा बसेर सपिङ गर्छौँ नि त, घरमै सामान आइपुगिहाल्छ हो कि, आँखाले देखिँदैन, छानिएको हुँदैन, त्यहाँ जस्ट हामीले तपाईँले भने जस्तो एडभर्टिजमेन्टमा त्यो उनीहरूले एडभर्टिजमेन्ट गरेको हुन्छ, त्यही कुराले अँ यो चिज ठिक रहेछ क्या र भन्यो, घरमा चिजहरू हामीले मगाउँछौँ, त्यो चिज आउने हो।
हजुर हजुर हजुर, देखिँदैन। हजुर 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 हजुर
जमाना आयो इ कमर्सको जमाना होइन, र यो इ कमर्स र प्रोडक्ट लाइबिलिटिजमाथि पनि अलिकति बताउनु सर।
हजुर हजुर। यो 2019 कन्ज्युमर प्रोटेक्सन एक्टको एउटा सुन्दर पाटो हो, किनभने यो 1986को कन्ज्युमर प्रोटेक्सन एक्टमा यो सबै कुराहरू समावेश थिएनन्। त्यसै कारणले 2019को नयाँ कन्ज्युमर एक्ट पारित गरिएको हो। अरू जति पनि यो ट्रेड गर्ने अफिसियल वेबसाइट्सहरू छन्, यिनीहरू चाहिँ ई कमर्स भए।
अच्छा अच्छा
उनीहरूले त्यहाँबाट डाइरेक्ट हामीलाई सामान बेच्छन्, हामी अर्डर गर्छौँ घरमा आफ्नो कम्फर्टमा बसेर, उनीहरूले हामीलाई सामान बेच्छन्। यी चाहिँ भए ई कमर्स प्लेटफर्म्सहरू।
अच्छा
अनि अर्को चाहिँ अब यसमा प्रडक्ट लायबिलिटी भनेर पनि अहिलेको नयाँ 2019को एक्टमा हालिएको छ, किनभने यो पहिला थिएन है। प्रडक्ट लायबिलिटी चाहिँ भनेको चाहिँ के बुझिन्छ भने एउटा प्रडक्ट मैले किनेँ र त्यो चाहिँ डिफेक्ट निस्क्यो, म्यानुफ्याक्चररलाई हामीले लायबल बनाउन सकिन्छ, उसको अगेन्स्टमा हामीले कम्प्लेन लज गर्न सकिन्छ।
अच्छा अच्छा
अब यदि त्यो म्यानुफ्याक्चरले बेचेको होइन, उसले त बनाइदियो, त्यसमा डिफिसियन्सी निस्क्यो, अनि त्यो चाहिँ आएर सेलरहरूले, उनीहरूको सेलर हुन्छन्, ती सेलरहरूले बेचेको छ भने ती सेलरहरू पनि लायबल हुन्छन्।
अच्छा
तर ती सेलरहरू चाहिँ कतिखेर लायबल हुन्छन् भने चाहिँ जब म्यानुफ्याक्चररले चाहिँ एउटा प्रडक्टको ट्याग लगाइदियो, सेलरले ल्याएर त्यसलाई अलिकति प्रफिट बेसी कमाउनुको लागि या त आफूलाई नै प्रमोट गर्नको लागि आफ्नै ट्याग लगाउँछन् त्यहाँनिर।
अच्छा।
हामीले यो कुराहरू लुगाहरूतिर हामीले यो देख्न सक्छौँ है। ब्रान्ड एउटाको हुन्छ तर यहाँ सेलरकोमा आइसकेपछि उनीहरूले आफ्नै ब्रान्ड बनायो, लगाइदियो।
लगाइदियो।
त्यसमा फल्ट आयो भने चाहिँ त्यो सेलर पनि लायबल भयो, म्यानुफ्याक्चरर त लायबल भइगयो नि है, सिधा सिधी परिगयो।
अच्छा, भइगयो, सिधा सिधी परिगयो।
अनि त्यसमा चाहिँ त्यो चाहिँ सेलर पनि लायबल हुन्छ, उसले आफै मोडिफाई गर्यो सामानलाई, त्यो चाहिँ गर्न पाइएन।
अच्छा। त यस प्रकारको कुनै धोकाधडी भएको खण्डमा हो कि उपभोक्ताहरूले कम्प्लेन्ट त गर्नै पर्ने हुन्छ होइन, र त्यो कम्प्लेन्ट गर्ने प्रोसिड्योर कस्तो छ?
हजुर हजुर हजुर
जस्तो अघि हामीले बताइहाल्यौँ, यो district forum, state forum, national फोरमका कुराहरू गऱ्यौँ, त्यसको लागि कतिसम्मको उसको मामिला छ होइन, रकमको मामिला छ, त्यही ठाउँमा गएर गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
तर यसका प्रोसिड्योर कस्ता छन् त?
अच्छा, त्यसरी हामी कन्ज्युमरलाई केही नोक्सान भएको खण्डमा हामीले कम्प्लेन गर्न चाह्यौँ भने त्यो कम्प्लेन चाहिँ हामीले यदि हाम्रो त्यसको अघि मैले भने भ्याल्यु चाहिँ 50 लाखसम्मको छ मैले किनेको भने चाहिँ डिस्ट्रिक्ट कमिसनमा गर्न सकिन्छ। अनि 50 लाखदेखि 2 करोड स्टेट कमिसनमा, अनि त्यहाँदेखि 2 करोडदेखि माथि नेसनल कमिसनमा। तर कहाँ गर्ने त? मैले सामान गान्तोकमा किनेँ, म गान्तोकमा बस्छु, अनि ती बेच्ने पनि व्यक्ति गान्तोकमै बस्छन्, सहजै त्यो त गान्तोकको कमिसनमा लागिगयो, डिस्ट्रिक्ट होस् या स्टेटमा होस्।
अच्छा।
तर म बस्छु नाम्चीमा, सामान मैले गान्तोकमा किनेँ।
अच्छा। अच्छा।
अब मेरो सहज अनुसार अहिलेको यो 2019 को यो अर्को राम्रो पाटो के हो भने मेरो सहज अनुसार म नाम्चीमै मैले गर्न पनि सक्छु, मेरो प्लेस अफ रेसिडेन्स, र मैले जहाँनिर किनेँ गान्तोकमा मलाई त्यहाँ सहज लाग्छ भने म त्यहाँ पनि गर्न सक्छु।
अच्छा।
मैले दुइटै स्थानमा एक जग्गामा गर्न सक्छु, दुइटैमा त गर्न सकिनँ, तर दुइटाको एउटा जग्गामा या त गान्तोक या त नाम्चीमा मैले गर्न सक्छु।
अच्छा।
अनि अर्को चाहिँ के छ भने मैले यहाँनिर आफ्नो घरको कम्फर्टमा बसेर सामान मगाएँ, फ्लिपकार्टबाट सामान मगाएँ, मैले यहाँ पैसा तिरेँ, यहाँ मगाएँ, त्यो सामान यहाँ डेलिभर भयो र त्यो डिफेक्ट निस्क्यो, मैले कम्प्लेन गर्नु पऱ्यो भने मेरो कज अफ एक्सन यहाँ भयो, त्यो कज अफ एक्सन भनिन्छ है।
अच्छा।
सो त्यसले गर्दाखेरि मैले त्यसको त्यो फ्लिपकार्टको अगेन्स्टमा या त त्यो कम्पनीको अगेन्स्टमा मैले गान्तोकमै बसेर पनि कम्प्लेन फाइल गर्न सक्छु।
अच्छा।
अब अर्को कुरा के रह्यो भने कम्प्लेन कसरी फाइल गर्ने तरिका के हो, यो चाहिँ अब कहाँ गर्न सकिन्छ भन्ने कुरा आयो।
तरिका के हो त?
उपभोक्ताहरूले कम्प्लेन्ट कहाँनिर फाइल गर्न सक्नुहुन्छ भन्ने कुरा आयो। अब कसरी फाइल गर्न सक्नुहुन्छ भने चाहिँ प्रक्रिया कस्तो छ, यो लेखेर मात्रै फाइल गर्नु पर्यो।
प्रक्रिया कस्तो छ? अच्छा,
Complaint should be in writing भनेर भनेको छ है, लिखित हुनु पर्यो।
लिखित हुनु पर्यो।
कम्प्लेन्ट लेखेर अनि त्यसलाई तिनवटा सेट बनायो, जेरक्स कपी तिनवटा बनायो।
अच्छा।
अनि अब उतापट्टि हामीले जसको अगेन्स्टमा कम्प्लेन गरिँदैछन् तिनीहरू दुईजना छन् भने दुईवटा थप्यो, पाँचवटा बनायो।
अच्छा।
अनि लगेर हामीले फिजिकल्ली कमिसनमा यो जुन अब आफ्नो जुरिस्डिक्सनभित्र पर्छ, दायराभित्र पर्छ, डिस्ट्रिक्टमा पनि डिस्ट्रिक्टमा, स्टेटमा पनि स्टेटमा लगेर हामीले त्यहाँनिर दिन सकिन्छ। हजुर, स्वयं गरेर बुझाउनु पर्यो या त हामीले पोस्ट गरेर पनि गर्न सकिन्छ।
स्वयं गरेर बुझाउनु पर्यो। अच्छा।
अब अहिले अर्को नयाँ चिज चाहिँ के भएको छ भने चाहिँ ई दाखिल भन्ने एउटा वेबसाइट छ है।
अच्छा।
म यो ई दाखिलको चाहिँ वेबसाइट नै म भन्न चाहेँ। अनि यो ई दाखिलको वेबसाइटमा पनि हामीले गर्न सकिन्छ।
अच्छा।
कम्प्लेन्ट अनलाइन हो, अनलाइन कम्प्लेन्ट हो, अनलाइन कम्प्लेन्ट हामीले मजाले गर्न सकिन्छ, यो एन्टरटेन हुन्छ।
त्यसमा विवरणहरू के के जनाएको आवश्यक पर्छ होला?
अच्छा, यसमा विवरण, कम्प्लेन्टमा विवरण हुनु पर्यो, नाम, कम्प्लेन गर्नेको नाम, उसको ठेगाना, उसको उमेर, ऊ कहाँ बस्छ, अनि त्यहाँदेखि कसको अगेन्स्टमा सिकायत गरिँदैछ उसको नाम, ठेगाना है, अनि के भयो सामानमा, कस्तो खालको डिफेक्ट्स छ, अनि उसले के चाहिँ कमिसनलाई माग्दैछ, त्यो सबै कुराहरू जनाएर यो फाइल गर्नुपर्ने हुन्छ।
अच्छा। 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 अच्छा।
अब यो फाइल गर्दाखेरि म यसमै जोडिहालेँ है, यो फाइल गर्दाखेरि चाहिँ सर्टेन यो कोर्ट फिस भनेर पनि हामीले तिर्नुपर्ने यस्तो चलन छ।
अच्छा।
अनि यो चाहिँ कोर्ट फिस तिर्दाखेरि चाहिँ हामीले डिस्ट्रिक्ट कमिसनमा यदि फाइल गर्दैछौँ भने त्यसको चाहिँ एउटा स्ल्याब छ है।
अच्छा।
हाम्रो कम्प्लेन्टको भ्याल्यु अब 5 लाखसम्मको छ भने यसमा हामीले एकै रुपियाँ पनि तिर्नु परेन, 5 लाखसम्मको लागि चाहिँ एक्जेम्प्ट गरिएको छ है।
अच्छा, 5 लाखसम्मको छ भने। अच्छा।
अनि त्यहाँदेखि 5 लाखदेखि 10 लाखसम्मको यदि छ भने चाहिँ 200 रुपियाँ तिर्ने प्रावधान छ।
अच्छा। अच्छा।
अनि 10 लाखदेखि 20 लाख त्यसरी नै 400, 20 लाखदेखि 50 लाख 1000, अनि 50 लाखदेखि 1 करोड जुन चाहिँ स्टेट कमिसनमा जान्छ अब यो है, 50देखि 1 करोड स्टेट कमिसनमा जान्छ, 2000 तिर्नुपर्ने हुन्छ। 1 करोडदेखि 2 करोड यो पनि स्टेट कमिसनमै हुन्छ, यो चाहिँ 2500 रुपियाँ हामीले तिर्नुपर्ने हुन्छ।
अच्छा।
अब नेसनल कमिसनमा यदि जानु पर्यो भने चाहिँ 2 करोडदेखि 4 करोडसम्म 3000, 4 करोडदेखि 6 करोडसम्म 4000, 6 करोडदेखि 8 करोडसम्म 5000 है, अनि 8 करोडदेखि 10 करोडसम्म 6000, 10 करोडदेखि माथि 7500।
अच्छा। अच्छा।
यो चाहिँ हामीले कोर्ट फिस भनेर बुझाउनु पर्ने हुन्छ। अब यसलाई कसरी तिर्ने, पैसा लगेर दिने कि या त अरू केही तरिका छ है।
अच्छा, तरिका के छ? अच्छा।
यसलाई तिर्नको लागि हामीले डिमान्ड ड्राफ्ट बनाउँदा भयो कुनै पनि नेसनलाइज्ड ब्याङ्कबाट है, अथवा चाहिँ इन्डियन पोस्टल अर्डर पनि किन्न सकिन्छ।
अच्छा,
पोस्ट अफिसमा गएर मलाई यति रुपियाँको इन्डियन पोस्टल अर्डर दिनुहोस् भनेर भन्नुभयो भने त्यो श्रोताहरूले पाइहाल्नुहुन्छ, कन्ज्युमरहरूले पाइहालिन्छ।
भइहाल्नुहुन्छ।
यो सबै कुरालाई गाभेर अनि मुख्यतः चाहिँ किनेको सामानको हाम्रोमा बिल हुनु पर्यो, अति जरुरी चिज। अनि यो सबै थोक हालेर चाहिँ हामीले कम्प्लेन्ट यी दाखिलको मार्फत फाइल गर्न सकियो।
यो किनेको कति दिनदेखि कति दिनभित्रमा सिकायत गर्नुपर्छ?
यो एकदमै जरुरी कुरा तपाईँले सोध्नुभयो है। यसमा लिमिटेसन भनेर कुनै पनि हामीले केस गर्दा या त कम्प्लेन्ट्सहरू फाइल गर्दाखेरि ल अफ लिमिटेसन छ। यसमा कन्ज्युमर प्रोटेक्सन एक्ट 2019मा यसको आफ्नै छुट्टै लिमिटेसन छ। मैले सामान किनेँ, सामान किनेर ल्याएँ, घरमा चलाउँदा चलाउँदै त्यो बिग्रियो, त्यो बिग्रिएको डिफिसियन्सी जब निस्कियो, डिफेक्ट्स निस्कियो, त्यहाँदेखि उता 2 सालभित्रमा चाहिँ हामीले कम्प्लेन फाइल गर्नुपर्ने हुन्छ, लज गर्नुपर्ने हुन्छ।
अच्छा, पर्ने हुन्छ।
यदि तपाईँले गर्नु पाइन्छ तर तपाईँले रिजन दिनु पऱ्यो कि किन चाहिँ ढिलो भयो भनेर, नभए चाहिँ 2 वर्षभित्रमै फाइल गर्नै पर्यो।
त्योभन्दा ढिलो चाहिँ गर्नु भएन। किन चाहिँ ढिलो भयो? अच्छा। अच्छा सर, एउटा कुरा महत्त्वपूर्ण, यो जुन मामिला छ नि यसलाई मिडिएसनमा लगेर पनि सुल्झाउन सकिन्छ कि सकिँदैन?
हजुर हजुर। 2019 कन्ज्युमर प्रोटेक्सन एक्टको अर्को यो राम्रो बाटो हो मिडिएसन, किनभने यो कन्सेप्ट थिएन पहिला है।
अच्छा।
अहिले हाम्रो भारतवर्षमा लक्षपरै केसेसहरू पेन्डिङ छन् अनि मिडिएसनको मार्फत चाहिँ हामीले केसलाई चाहिँ कमिसनमा नपुर्याइकन, कोर्टमा नपुर्याइकन हामीले मिडिएसनमै बसेर ट्रेन मिडिएटर्सहरू हुनुहुन्छ, उहाँहरूकै मार्फतद्वारा नै यो कुनै पनि कम्प्लेन त्यस्तो छ भने हामीले मिलाउन सकिन्छ।
अच्छा। अच्छा।
हामी कन्ज्युमर कमिसन जानैपर्छ भन्ने छैन। अनि यो यसमा चाहिँ यो यसको फाइदा के छ भने यहाँ मिलिसकेपछि यो फेरि ओपन हुँदैन,
अच्छा, फेरि अगाडि जानु सकिएन।
अर्को अगाडि जानु सकिँदैन, त्यो त्यहीँनिर सकिन्छ, समाप्त हुन्छ।
अच्छा।
भन्नुको मतलब आफ्नो ग्रिभेन्सेस पनि त्यहाँनिर एड्रेस हुन्छ।
अच्छा,
अनि त्यहाँदेखि अर्को पार्टीले अब मलाई मन परेन भनेर म जानु पर्यो हायर फोरममा भन्न पनि उसले पाउँदैन।
पाउँदैन। त्यही चित्त बुझेन बुझेन भन्नु पऱ्यो, अगाडि जानु पऱ्यो।
हजुर हजुर
चित्त बुझाबुझ दुई पक्षको भइसकेपछि त्यही नै तपाईँले जुन पनि डिग्री पास गर्नुहुन्छ त्यो नै अन्तिम फैसला हो, त्यहाँबाट अगाडि जाने कुनै छैन।
हजुर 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 अन्तिम हुन्छ, त्यहाँ विन विन सिचुएसन हुन्छ। त्यसले गर्दाखेरि
कुनै फी लाग्छ मिडिएसनमा पनि?
मिडिएटर्सको चाहिँ फी लाग्छ। मिडिएटर्सको कति 2000 या कति गरेर तोकिएको हुन्छ, त्यो दुइटै पार्टीले, कम्प्लेनेन्ट र रेस्पोन्डेन्ट्स अपोजिट पार्टीले त्यसलाई तिर्नुपर्ने हुन्छ।
अच्छा,
त्यो चाहिँ अब प्रेसिडेन्ट्सहरूले, कन्ज्युमर कमिसनको प्रेसिडेन्ट्सहरूले डिसाइड गर्नुहुन्छ कति तिर्नुपर्छ भनेर।
हजुर। हामी सर कार्यक्रमको अन्तिम चरणमा आइपुग्दैछौँ, हो कि बहुत मिठो जानकारी हामी श्रोतालाई, दर्शकलाई दिइरहेका छौँ र विशेष गरेर हाम्रो कन्ज्युमर फोरममा जुन केस मामिला दायर गरिन्छ त्यस पछाडि गएर जुन कमिसनले कुनै न कुनै राहत प्रदान गर्नुपर्ने हुन्छ, होइन, रिलिफ प्रदान गर्नुपर्ने, रिलिफ्स दिनुपर्ने हुन्छ, कस्तो प्रकारको राहतहरूको व्यवस्था छ त?
हजुर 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 राहत प्रदान, हजुर, रिलिफ्स। हजुर। अच्छा, कन्ज्युमर कमिसनमा हामीले कम्प्लेन फाइल गरिसकेपछि यदि त्यो हाम्रो कम्प्लेन मान्य भयो भने, रिलिफ पाउन युक्त भयो भने कन्ज्युमर कमिसनले दिने भनेको अब हामीले डिफेक्ट छ भनेर गएको हुन्छौँ, त्यो डिफेक्ट्सलाई रिमुभ गर भनेर भन्ने प्रावधान छ। अनि अर्को चाहिँ गुड्सलाई नै रिप्लेस गर्ने, हामीले किनेर ल्याएको सामान यदि बिग्रियो, मैले फ्रिज ल्याएँ, फ्रिज बिग्रियो मेरो र त्यो मैले रिप्लेसमेन्ट भनेर मागेँ भने त्यो कन्ज्युमर कमिसनले रिप्लेस गरिदिनु भनेर त्यो भन्ने प्रावधान छ। अनि मैले तिरेको पैसा कन्सिडरेसन भ्याल्यु त्यो पनि फर्काइदिने प्रावधान छ उपभोक्ताहरूलाई, डिफेक्ट्सलाई पनि रिमुभ गरिदिने भन्ने पनि छ।
अच्छा।
अनि अरू चाहिँ मैले अब यी गर्दा यो गर्दाखेरि म त्यो मलाई बेच्ने मान्छेकोमा जानु पर्यो, मलाई हेरेजमेन्ट भयो, उसले मेरो सुनवाई गरिदिएन भने यी सबै कुराहरूमा पनि कम्पेन्सेसन दिने, मैले लस के सफर गरेँ र मलाई के इन्जुरी भयो यसमा पनि कम्पेन्सेसन दिने प्रावधान छ। अनि अनफेयर ट्रेड प्र्याक्टिस, अब यसलाई 2019को कन्ज्युमर प्रोटेक्सन एक्टले अनफेयर ट्रेड प्र्याक्टिस र रेस्ट्रिक्टिभ ट्रेड प्र्याक्टिसको पनि कुरा गरेको छ। म सिलिन्डर किन्न गएँ, मलाई बेच्नेले तपाईँले सिलिन्डरसँग यो ग्यास पनि कम्पलसरी किन्नै पर्छ, चुल्हा पनि किन्नै पर्छ, त्यो जबरजस्ती गर्छ, त्यो पाइँदैन गर्न, त्यो अनफेयर ट्रेड प्र्याक्टिस भयो।
जबरजस्ती गर्छ भने। अच्छा।
रेस्ट्रिक्टिभ ट्रेड प्र्याक्टिसमा तपाईँको चाहिएको भन्दा दाम बेसी लिनु, फेक सामानहरू बेच्नु, यो रेस्ट्रिक्टिभ ट्रेड प्र्याक्टिसमा आउँछ। अनि यदि त्यस्तो गरेको छ भने कन्ज्युमर कमिसनले तिनीहरूलाई सावधान गराएर यस्तो गर्न तिमीहरूले पाउँदैनौ भनेर त्यो अर्डर दिने त्यो पनि प्रावधान छ। अनि यदि एडभर्टाइजमेन्टहरू, फल्स एडभर्टाइजमेन्टहरू गरिएको छ भने त्यसलाई कम्पेन्सेसन दिँदै, कन्ज्युमरलाई कम्पेन्सेसन दिँदै अब उसो त्यो कम्पनीले फल्स एडभर्टाइजमेन्ट गर्न पाउँदैन भनेर अनि त्योहरू भन्ने पनि प्रावधान छ। अनि केस गर्दाखेरि लागेको, कम्प्लेन गर्दाखेरि लागेको आफूलाई खर्च लाग्छ नि त है, त्यो खर्च पनि कन्ज्युमर कमिसनले अवार्ड गर्छ, मिन्स त्यो अपोजिट पार्टीलाई दियो भनेर भन्छ।
हजुर। अच्छा। त सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्यौँ र तपाईँलाई दर्शक महानुभावले हेरिरहनु भएको छ र जाँदा जाँदै तपाईँहरूको कुनै टोल फ्री नम्बर छ भने पनि जनाइदिने, सँगसँगै अन्य विशेष रहेका जानकारीहरूलाई पनि समावेश गर्दै हाम्रो कार्यक्रमलाई समापन गरौँ।
हजुर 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 हजुर। सिक्किम सरकारको खाद्यान्न विभाग फुड डिपार्टमेन्टले एउटा कन्ज्युमर प्रोटेक्सन सेल भनेर छुट्टै उसको एउटा युनिट छ। यो चाहिँ एसएनटीको छेउमा अफिस छ कन्ज्युमर प्रोटेक्सन सेल। त्यहाँ चाहिँ हामीले सिधै हाम्रो सिकायत लगेर त्यहाँनिर पनि दर्ता गर्न सकिन्छ। उहाँहरूको पनि के अरे यो एउटा सेल बनाउनु भएको छ उहाँहरूले, कम्प्लेन सेल भनेर। अनि उहाँहरूले त्यहाँनिर दुईजनालाई पार्टीहरूलाई बोलाएर मिलाउने त्यो पनि प्रावधान राख्नु भएको छ है। अनि त्यसमा नोडल अफिसर हुनुहुन्छ त्यो डिपार्टमेन्टको। अनि त्यसको त्यहाँनिर हामीले कम्प्लेन गर्ने नम्बर चाहिँ छ, म हाम्रो ग्राहकहरूलाई भन्न चाहन्छु है, 1800 345 3209। अनि ल्यान्डलाइन नम्बर छ 03592 202675। यो अघि मैले टोल फ्री नम्बर भनेको चाहिँ यो चाहिँ फ्री हो, यसमा पैसा लाग्दैन कल गर्दाखेरि। अनि यो ल्यान्डलाइन नम्बर चाहिँ बिएसएनएलको ल्यान्डलाइन नम्बर, यसमा चाहिँ अलिकति चार्ज लाग्ने हुन्छ। सोझै यसरी हामीले कल गरेर पनि गर्न सकिन्छ, आफ्नो कम्प्लेनलाई लज गर्न सकिन्छ।
त अझै मिठा मिठा जानकारी लिने जमर्को कस्ता कस्तै हाम्रो समयको पाबन्दीले गर्दा अगाडि बढ्न सकिएन र हाम्रो कार्यक्रम यही विसर्जन गर्छौँ।
हजुर,
आदरणीय दर्शक महानुभाव, आज हामीले कन्ज्युमर प्रोटेक्सन एक्ट 2019 माथि विशेष जानकारी प्रस्तुत गऱ्यौँ र तपाईँ उपभोक्ता हुनुहुन्छ, कुनै प्रकारको तपाईँमा धोकाधडी भएको खण्डमा तपाईँहरूले जति हामीले जानकारी दिएका छौँ सोही बमोजिम सिकायत गर्नुहोला अनि कहाँ कहाँ गएर कसरी सिकायत गर्नुपर्ने यो प्रक्रिया पनि तपाईँहरूलाई हामीले सरल रूपमा बताएका छौँ। सम्पर्क गर्नुहोला र अधिक जानकारीको लागि तपाईँले कन्ज्युमर फोरममा सम्पर्क गरिदिने पनि हामी आग्रह गर्दछौँ। त आज हामीलाई एडभोकेट एमएन ढुङ्गेल सर, जो प्यानल एडभोकेट हुनुहुन्छ Sikkim State Legal Services Authority, हजुरको व्यस्त समय दूरदर्शन गान्तोकलाई दिनुभयो, हाम्रा दर्शक महानुभावलाई दिनुभयो। फेरि पनि भेट गरौँ अर्को कार्यक्रममा।
नमस्ते।